चलचित्रको पर्दामा धेरै नायकहरूसँग प्रेम र विवाह गरेकी नायिका करिष्मा मानन्धरको रियल लभ लाइफको विषयमा भने कमैलाई थाहा छ। पर्दामा कहिले सफल र कहिले असफल प्रेमिका बनेकी करिष्माको रियल लभ लाइफ भने निकै इन्ट्रेस्टिङ छ। नायिका करिष्मा मानन्धर र विनोद मानन्धरको विवाह सन् 1990 को 16 जुलाईमा भएको थियो। तपाईँ यो सोचिरहनु भएको होला कि विनोद मानन्धरले करिष्मालाई विवाहको प्रस्ताव राखेका होलान् भनेर, तर तपाईँ त्यो सोचिरहनु भएको छ भने गलत हुनुहुन्छ, किनकि विनोदले करिष्मालाई होइन, करिष्माले नै विनोदलाई विवाहको लागि प्रस्ताव राखेकी थिइन्। यो कुरा स्वयं करिष्माका श्रीमान विनोद मानन्धरले बताएका छन्। आजभन्दा 27 वर्ष अगाडि करिष्मा र विनोदको प्रेमकथा सुरु भएको हो। त्यस बखत विनोद बेलायतमा बस्थे। उनी बेलायतमै भएको समयमा किरण प्रधानको एक समूह सिनेमा बनाउने भन्दै बेलायत पुगेको थियो। त्यही सिनेमा बनाउने सिलसिलामा नै विनोद र करिष्माको भेट भएको थियो। बेलायतबाट सिनेमा बनाउने भन्दै एक महिनाका लागि नेपाल आएका विनोदको एक महिना अझै पनि पुरा भएको छैन। त्यो समयदेखि विनोद नेपालमा नै छन्। करिष्माको सिन्दूर चलचित्र हेरे पनि विनोदले उनलाई खासै ध्यान दिएका थिएनन्। यसबारेमा उनी भन्छन्, मैले पहिलोपटक उनलाई सिन्दूर भन्ने सिनेमामा देखेको थिएँ। उनलाई देख्दा मेरो मनमा त्यस्तो खालको फिलिङ्स थिएन, तर उनले भने मलाई मन पराउन थालेकी रहेछन्। एकपछि अर्को गर्दै सँगै काम गर्ने क्रममा करिष्माले विनोदलाई मन पराउन थालेकी थिइन्। त्यसपछि सुरु भएको उनीहरूको प्रेम कथा पनि अचम्मको छ। एक चलचित्रको कामका लागि मुम्बई गएर फर्किएपछि विनोदलाई करिष्माले एक्कासी विवाह गर्नु पर्यो भन्ने प्रस्ताव राखिन्। उनीहरू त्यस बखत खासै प्रेममा रमाएका पनि थिएनन्। विनोदले अगाडि भने, करिष्मालाई एकजना दिदीले विनोद निकै राम्रो केटा हो, उसलाई नछोड भनेर उल्काएकी रहेछन्। यही कारण उनले अचानक विवाह गर्ने प्रस्ताव राखिन्। करिष्माको विवाह प्रस्ताव सुनेर म एकछिन अल्मलिएँ, तर पछि विवाह गर्ने सोचमा पुगेँ। उनीहरू विवाह गर्नका लागि गुह्येश्वरी मन्दिर पुगेका थिए, तर त्यहाँ विवाह गर्ने ठाउँ र समय नमिलेपछि बङ्गलामुखी गएर विवाह गरे। विवाह भएको 27 वर्ष बिते पनि अहिलेसम्म उनीहरूको वैवाहिक सम्बन्ध बिग्रिएको खबर मिडियाहरूमा आएको छैन। 42 वर्षकी करिष्मा र विनोदका एक छोरी छिन्, कविता मानन्धर, जो अमेरिकामा बस्दै आइरहेकी छिन्।